सो आफूले चाहिँ बुझिदिनुपर्छ। अब उनीहरू झर्केर बोले पनि आफू चाहिँ अब अलिकति शान्त स्वभावले चाहिँ बोलिदिनुपर्छ है। त्यस्तै झर्केर बोलिराख्नु भएको थियो नि त। सो it's okay, अब त्यस्तै हो है। अब सबैको बोली वचन, सबैको मन, सबैको सोच्ने तरिका कहाँ एउटै हुन्छ र होइन? सबैको फरक फरक हुन्छ नि साथी हो, फरक फरक है। ल, so hello everyone, welcome back again. कस्तो मान्छे छ नि, लेफ्ट साइडको इन्डिकेटर दिइरहेको छ तै पनि छिरेर जान्छ हो होइन? के साह्रो हतार हो मान्छेलाई यार। त नेपालीलाई जस्तो हतार जिन्दगीमा कहीँ पनि हुँदैन है। अनि हेलो एभ्री वान, welcome छ तपाईँहरूलाई है। अहिले म यो केएमसी हस्पिटलमा आइपुगेको थिएँ बिहानै है। बिहान भन्नाले के अहिले समय भनेको चाहिँ 7 बजेर 41 मिनट गएको छ है। अनि माथि केएमसी हस्पिटलमा टिप लिएर आएको थिएँ माथि गोल्फुटारबाट है। 470को टिप थियो है। कति पर्सेन्ट चार्जमा आइपुगेछ भने अब 99% थियो, 4% चार्जमा चाहिँ टक्क आइपुगेछ है यहाँ केएमसी हस्पिटल। अनि अब यहाँ अगाडिबाट एउटा टिप उठिसकेको छ, यो पनि याङ्गोकै हो है। सेकेन्ड राइट भयो, सेकेन्ड राइट छ। यहाँबाट चाहिँ जानुपर्ने उता न्यु रोडतिर जानुपर्ने छ है त। यहाँ अगाडिबाट यस्तै छ। र आजको भ्लग तपाईँहरूलाई फुल्ली डिटेलली दिनेछु, के कस्तो हुने रहेछ भ्लग अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल है, कुनातिर हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, कहाँनिर त मान्छे त है त। म चाहिँ न्यु रोडतिर आइपुगेँ है त। बिहान बिहानको समय हेर्न सक्नुहुनेछ तपाईँहरूले, न्यु रोड खाली छ। अब मार्केटहरू ओपनै भएको छैन कि कतिपय है। अब त्यही 9-10 बजीदेखि चाहिँ बिस्तारै ओपन हुन्छ कि भनौँ न, अफिस टाइम सँगसँगै चाहिँ ओपन हुन्छ। अब कुनै कुनै ओपन भइसक्यो, अब कुनै कुनै बाँकी नै छ है। न्यु रोड अब हेर्नु है त, म टक्कले एक राउन्ड हानेर देखाउँछु तपाईँहरूलाई। है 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 है, कहाँबाट आएको है दाजु यार, के भएको यत्रो बाटो हुँदा हुँदै होइन? र ए यहाँको बजारहरू अझै सकिया रहन्छ है। यो कहाँ रोकेर राखेको यो स्कुटर यार, त तेरिका। बजार त घुमिहाल्नु भयो है। अब म अर्को टिप लिनको लागि जाँदैछु है त। यो न्यु रोड बजारकै पछाडिको गल्लीहरू हो है। एकदमै यहाँतिर जाँदैछु म। यहाँ अगाडि लगनभन्दा अलिकति तलबाट चाहिँ जानुपर्ने उता जोरपाटीतिर छ है, जोरपाटी ओह्रालोतिर जानुपर्ने छ। याङ्गोकै हो। योसँग चाहिँ तेस्रो राइट स्टार्ट भइरहेछ मेरो है। अलि लामै टिप उठाएको, सानो टिपहरू त आइरहेको थियो तर सानो टिपहरू उठाइनँ मैले, किनकि लामै टिप उठाउनु पर्छ नि त। लामो लामो जति टिप उठायो त्यति सजिलो कि। ए कुना च्यापेर आउँदा त हुन्थ्यो त नि दाजुहरू। यो गल्ली कुना काप्चामा गाडी छिराउनै मुस्किल हो कि। अझ अहिले त नर्मल हो, अहिले अफिस टाइम हुनुपर्छ है। आमामामामा एकदम ओभरै हुन्छ, ओभरै। अहिले अब 8 बजेर 24 मिनट गएको छ है, 8 बजेर 24 मिनट गएको छ समय भने चाहिँ। ल अब के कतिको रहेछ तपाईँलाई अब राइट टिप सकेपछि भन्ने छु है त।
उतै अगाडि बाइक लिएर हो, त्यही छ।
गाह्रो छ नि हजुर, गाह्रो छ। मान्छेहरूले सामान एकै ठाउँमा जम्मा गरेर बोलाउँदैनन् ट्याक्सी है। अब पसलै पछि सामान हुन्छ अनि धेरै गाह्रो कि। अब यो ठाउँमा धेरै पार्किङहरू हुन्छ त्यसरी, अनि त्यही भएर छिराउनै गाह्रो कि। बल्ल तल्ल छिराएर ल्याएर आयो, बल्ल तल्ल छिराएर चाहिँ लिएर आएँ। अब यहाँबाट अब थोरै अगाडि बाँकी छ अझै है त। बल्ल तल्ल साथी हो, बल्ल तल्ल यहाँ छोडिसकेँ मैले। यो थियो 400 रुपियाँको टिप थियो भने है, 400 रुपियाँको टिप थियो, यो पनि सकिसकेको छ। अब अर्को नेक्स्ट राइड चाहिँ लागिसकेको छ है। यहाँ अगाडिबाट उता गङ्गबु बस पार्क जाने टिप लागिसकेको छ। यहाँ अगाडि शिवचोकतिरबाट, शिवचोकभन्दा हल्का भित्रै जस्तो लाग्छ हेर्दाखेरि है। अब के कस्तो रहेछ त्यहाँ गएर बुझौँ, त्यसपछि हालेर हिँडिहालौँ है त आजको। अब अहिले भने समय भनेको 9 बजेर 18 मिनट टक्कै गएको छ र जाम पनि हुन थालिसकेको छ है। अब आजदेखि त अफिस लाग्छ नि त है, आइतबार र शनिबार र आइतबार मात्रै हो अफिस नलाग्ने छुट्टी भनेको, र आजदेखि त अफिस स्टार्ट, त्यही भएर जाम पनि सुरु भइसकेको छ है त। हेर्दै गर्नु होला। सो फाइनली म चाहिँ बस पार्कमा छोडेर है, बस पार्कमा छोडेँ मैले है, बस पार्कमा छोडिसकेँ। 520 रुपियाँ थियो, उहाँले चाहिँ 30-35 रुपियाँ दिएर जानुभयो है, 35 रुपियाँ दिएर जानुभयो। अनि ठिक छ, अब उहाँहरूलाई छोडिसकेँ। अनि अब अगाडि म चाहिँ अब सामाकोसीतर्फ अगाडि बढ्दैछु। आज चाहिँ खाना खानु पऱ्यो है, अब टक्क लगाएर खाना खानु पऱ्यो त्यहाँ। यतातिर खाना नखाएको धेरै भयो नि त, जहिले बाहिर बाहिर मात्रै खाएर हुन्थ्यो र प्लस त्यस्तै पनि भइरहेको थियो। अनि के चाहिँ कन्फ्युज भइराख्नु हुँदो रहेछ भने उहाँहरू चाहिँ है, अनि लोकसेवा र नर्सिङको तयारी गर्दै हुनुहुँदो रहेछ कि दुइटै एकैचोटि। अब लोकसेवाको पनि नामहरू निस्किसकेछ उहाँहरूको चाहिँ, अनि प्लस अब घर परिवारले चाहिँ अब लोकसेवामा लड, सरकारी जागिर भन्नुहुँदो रहेछ है। अनि उहाँले चाहिँ म त लड्दिनँ, म नर्सिङ नै गर्ने हो भन्नुहुँदो रहेछ कि है। अनि दुईवटा चिजमा घर परिवारको त्यस्तै दुईवटा कुरामा चाहिँ त्यस्तो भइराख्दो रहेछ कि उहाँहरूको। अनि हो, गर्नुपर्छ, आफूलाई जुन इच्छा लाग्छ होइन, पछि जुन राम्रो हुन्छ त्यही चिजमा गर्दा हुन्छ है। अब भनौँ न, राम्रो चिजलाई पो एकदम सपोर्ट गर्नुपर्छ है, सपोर्टिभ हुनुपर्छ राम्रो चिजलाई। ओहो ल है, योभन्दा अझै अगाडि राम्रो गर्दै जानु भनेर हामीले पनि पो साथ सपोर्ट गर्नुपर्छ नि त होइन। त्यही भएर चाहिँ सपोर्टिभ हुनुपर्छ, तर आफूलाई जुन चिजमा इच्छा छ त्यो चिज गर्दा चाहिँ एकदम बेटर है। तर सोचेर है, कुनै कुनै समय अब गलत पनि हुनसक्छ। सो त्यही कारणले चाहिँ सोच विचार गरेर चाहिँ गर्नुपर्छ है त। ल अब यहाँ सामाकोसीमा जान्छु, खाना खान्छु, त्यसपछि अब फेरि लाग्नुपर्छ ड्युटीमा है त। म चाहिँ अहिले छाउनी, यो पुलिस के अरे आर्मी, यो छाउनी आर्मी हस्पिटलतिर आइपुगेको थिएँ है। सामाकोसीमा खाना खायो, अनि खाना खाएर एकछिन बस्यो, एकछिन बसेपछि टक्कले यहाँ छाउनी हस्पिटलमा ल्याएर छोडिसकेँ है। बुढाहरू लोकेसन रङ हान्नु भएछ, अनि उहाँ सामाकोसीबाट यहाँ बुद्ध महल, यो बसपार्क बुद्ध महलतिर लिन आइदिरहेको कि म चाहिँ फेरि है। ठिक चाहिँ केही छैन, 350 रुपियाँको टिप थियो है। लोकेसन रङ परेर चाहिँ धेरै पैसा उठेको जस्तो लाग्थ्यो मलाई चाहिँ है। अब केही छैन। अब यहाँ अगाडिबाट यहाँ तल बाफलतिरबाट यो टिप उठेको छ उठ्न चाहिँ। अब कलहरू चाहिँ केही भएको छैन है, फोनहरू केही गरेको छैन छन चाहिँ। अब हेरौँ है त। अब जानुपर्ने चाहिँ उता चाल्नाखेल, दक्षिणकाली चाल्नाखेल भनेर लेखाएको छ। अब हेरौँ है त, फोन गरौँ, त्यसपछि अब फिक्स गरेर चाहिँ हिँडिहाल्नुपर्छ, नत्र आफूले दुःख पाउँछ है त धेरै। कुन कुन चिजमा अड्किन्छ, अड्किन्छ नि हौ यार है, कुन कुन चिजमा अड्किनु पर्छ पर्छ नि। अब म छु अहिले यो के भन्छ, यो टिकाथलीतिर घुम्दैछु है त। खासमा अघि छाउनीबाट निस्केपछि उता चाल्नाखेल, किर्तिपुर चाल्नाखेलको टिप लान खोजेको, तर लोकेसनमा आउनु चाहिँ भन्छ, लास्टमा लोकेसनमा जाँदा जाँदै सो अलरेडी क्यान्सल भइदिरहेको कि है, बिच बाटोमा पुग्दा पुग्दै। अनि त्यसपछि त्यहीँबाट 700 रुपियाँको टिप उठाएर चाहिँ म यहाँ टिकाथलीमा आइपुगेँ। अब यहाँबाट एउटा टिप एक्सेप्ट भएको छ, अब कहाँ जाने के जाने हो त्यो त थाहा भएन, तर बाटो चाहिँ यस्तो छ है, कुना काप्चा गल्लीतिर घुस्दैछु म बिस्तारै। यस्तै छ, आफ्नो सरसामानको माया त गर्नु परिहाल्यो नि है। फार्पिङ बजार रहेको छ है, मेरो कस्टमर ऊ त्यहाँ दुईजना आउँदै हुनुहुन्छ। अब यो लगेर चाहिँ जान्छु है त। फार्पिङ बजारमा आइपुग्यो, अब यहाँबाट फर्किँदैछु है त। म चाहिँ यो अहिले कहाँ भने टक्कले यो स्वयम्भूको टक्क यो भन्नाले यो छाउनी हस्पिटल छेउछाउतिर बसिरहेको छ है त। स्वयम्भू भइहाल्यो त्यो माथि डाँडाको है। अनि टक्कले यहाँ चिल भएर बसिरहेको छु है। अघि दक्षिणकालीमा पुगेको थियो है। खासमा म माथि के भन्छ यसबाट म माथि यो टिकाथली, जुन इमाडोल टिकाथली यो ललितपुरबाट चाहिँ माथि गोठाटारमा आइपुगेको थिएँ। गोठाटार भन्नाले यो शिवचोकमा आइपुगेको थिएँ भनौँ न, ग्रिन हिल सिटी हाउसिङ शिवचोकतिर आइपुगेको थियौँ उता मूलपानी। अनि त्यहाँबाट चाहिँ एकैचोटि दक्षिणकाली पुग्यो है। अनि अघिको क्लिप हेरिहाल्नुभयो है। अनि दक्षिणकालीबाट यहाँ तल यो पछाडिको गुम्बामा ल्याएर छोड्यो है। दुईजना टुरिस्टहरू है, एकजना लामा अनि एकजना टुरिस्ट हुन त दुईजनै टुरिस्ट हुनुहुँदो रहेछ र प्लस एकजना चाहिँ लामा पढ्नु भएको रहेछ कि, उहाँले चाहिँ यहाँ गुम्बामा ल्याएर छोड्यो। अब यहाँ छाउनी हस्पिटलकै गेटबाट उता के भन्छ गोठाटार हात्ती डाँडा, यो गोठाटारको टिप लागेको छ है त, एयरपोर्ट पछाडिको टिप लागेको छ। किलोमिटर भने त्यस्तै 14-15 किलोमिटर छ है, समय भनेको अब त्यस्तै लाग्नेछ। र याङ्गुको अब योसँग चाहिँ त्यस्तै 3 टिप जति बाँकी रहन्छ है त मेरो। अब 8-9 किलोमिटरभन्दा अब 10-11 किलोमिटरभन्दा टाढाको टिप नउठाउँ भन्थ्यो, अब 27देखि 12, 14, 20 किलोमिटरसम्म दौड्यो यार, थ्याट। यस्तै छ है त ल, अब के गर्नु है त ल, यो टिप पनि लगेर हिँडिहाल्छु म। गाह्रो छ नि हजुर, गाह्रो छ, ओभरै गाह्रो छ मलाई। खोलाको बाटो गएर बरु माथि पहेँलो पुल निस्क्यो भने सजिलो हुन्छ होला। यहाँबाट सिधै त्यो कच्ची बाटो क्रस गर्दै, नत्र यहाँ त उताको जाम त कहिले खुल्नु हो। हामी त सेवा दिने मान्छे हो है, पैसा लिएर काम गरिन्छ। यहाँ ल्याएर छोडेको आमाले भर्खर हात जोडेर ल राम्रोसँग ल्याइदिनु भयो भनेर पो जानुभयो। यात्रीका हातै त जोड्नु पर्दैन हो है। हामी त्यस्तो ठुलो मान्छे होइनौँ, हामी उल्टो हामीले चाहिँ जोड्नु पर्ने हो हात चाहिँ। अनि मैले पनि नमस्ते गरिदिएँ है। रेस्पेक्ट भनेको रेस्पेक्ट हुन्छ है, अनि त्यही कारणले। सो त्यही हो, अहिले म हात्ती डाँडा यो जुन एयरपोर्ट पछाडिको डाँडातिर आइपुगेँ। एन्ड अहिले भने मेरो गाडीमा चार्ज कति 36% छ है, 36% छ। 88 किलोमिटर चाहिँ दौडिन्छ भन्छ। अब 10 टिप कम्प्लिट भयो, बाँकी रहेको छ 3 टिप है, 3 टिप बाँकी रहेको छ। यो ल्याएर छोडेको टिप चाहिँ 627 रुपियाँ टिप उठेको है, 627 रुपियाँको टिप हो। यो पनि कम्प्लिट भएको छ। अब 3 टिप नन स्टप हानौँ है त। एयरपोर्ट चाहिँ हो त्यो परको भइहाल्यो, त्यो डाँडाको है, यो होला, यस्तै छ है त। ल अहिले म यो सामाकोशी रानीबारीतिर आइपुगेँ है, सामाकोशी रानीबारीतिर आइपुगेँ। मेरो गाडीमा 31% चार्ज छ है त अझै। मैले चाहिँ आज इनफ लगभग लगभग एसी चलाएरै हानिरहेको छु कि है, एसी चलाएरै मस्तले टिप हानिरहेको छु। अघि दक्षिणकाली जाने बेलामा चाहिँ एसी चलाएन, फर्केर आउने बेलामा चाहिँ एसी चलाएरै आएको है मस्तले। आज दिनभरि एसी चलाउँदै हानिरहेको छु म है। जे होस्, लिमिट तरिकाले चलायो भने चाहिँ पुग्ने नै रहेछ कि है, लिमिट तरिकाले टक्कले चलायो भने चाहिँ पुग्ने नै रहेछ। र अब 2 टिप मात्र बाँकी छ है त, 2 टिप मात्र बाँकी छ। अब एक टिप चाहिँ लागिसकेको छ, यहाँ अगाडिबाट स्वयम्भूतर्फ जानुपर्ने, लिनको लागि जाँदैछु। लोकेसनमा आउनु न भन्दै थियो कि फोन गरेर है। अब हेरौँ के कस्तो अवस्था हुने रहेछ है। पहिला 2 टिप भटाभट हानौँ, त्यसपछि तपाईँहरूसँग भेटौँला है त। बाटो छैन भन्छ त यहाँ झ्याक्ने, के हो यो पारा, बाटो बन्द हो माथि। अब हेरौँ जाउँ माथिसम्म है, जहाँसम्म बाटो बन्द रहेछ त्यहाँबाट चाहिँ फर्केर आउँला। अब के गर्नु त होइन। ए अगाडिसम्म हो जस्तो लाग्यो है, पहिला लोकेसन हेर्नु पऱ्यो है त, गाह्रो छ। तनावमा दौडिरहेको छु हौ साथी हो, तनावमा, एकदम ओभरै तनावमा दौडिरहेको छु है म। खासमा यहाँ सोल्टी होटेलभित्रबाट चाहिँ के भन्छ, ए यो पनि कन्फ्युज भइरहेको जस्तो लाग्यो है त। यो सोल्टी होटलको भित्रबाट एउटा टिप बुकिङ भएको थियो है, अनि लोकेसनमा चाहिँ यहाँ पछाडिको गेट देखाउँदो रहेछ है। अनि पछाडिको गेट अब एलाउड रहन्छ के भन्छ भित्र इन्ट्री हुनलाई है, अनि त्यही भएर अगाडिको गेटबाटै घुमेर जानु पर्यो। लास्ट एउटा राइट भनेको है, त्यत्तिकै ढिलो भयो यार। यो गल्लीबाट छिरा उता निस्किन्छ भन्दै थियो क्यारे, यही गल्लीबाट त होला नि होइन? गल्ली पनि एकदम सानो गल्ली छ कि, फेरि झुक्किने खालको गल्ली छ कि, अनि त्यही भएर गाह्रो छ, गरी खानलाई गाह्रो छ साथी हो। एकचोटि कि कतिचोटि त छिरेको जस्तो लागेको थियो यो गल्लीबाट, नत्र उता अगाडिबाट घुम्नु पऱ्यो भने धेरै घुम्नुपर्छ क्या, धेरै लङ वे चाहिँ डिस्टेन्स चाहिँ कभर गर्नुपर्ने हुन्छ कि, धेरै लामो डिस्टेन्स चाहिँ कभर गर्नुपर्ने हुन्छ। तर अब खोइ आउन त आयो, यो गल्ली हो कि होइन, कन्फ्युज भयो म आफै नै यार। हेत्तेरिका, कहाँ फस्यो फस्यो नि यो बिना फोकटमा है। तनाववाला सिन, तनाववाला बाटो भइदिए त हुन्थ्यो। यो अरूकै घरतिर पुगे जस्तो लाग्यो हौ मलाई त। आक्री हो, अरूकै घरतिर आइपुग्यो हौ यो त। भएन हौ साथी हो, भएन। त्यो अघिको दाजुले भनेको डेस्टिनेसन रङ परेछ हौ। ओहो हो, दुःख मात्रै पाउँछ कि यसरी। गाह्रो छ हजुर, गाह्रो छ, हामीलाई पनि काम गर्नलाई धेरै गाह्रो छ। हेत्तेरिका। कुन चाहिँ होला बाटो? यो वाला राइटको बाटो त होइन नि। यो पनि मान्छेको घरतिर पुग्ने गेट रहेछ हौ। हत्तेरिका, डुबायो आज मलाई यार। अरूभन्दा मान्छे रिसाइसक्यो होला, मैले बाटो भेटाइनँ, सरी, माफ गरिदिनु होला है। के गर्नु, यस्तै हुन्छ। सो फाइनली म चाहिँ ठमेलभित्रतिर छु है त, ठमेलभित्रतिर छु। अनि बल्ल तल्ल ल्याएर छोड्यो मैले यार। क्यासिनोबाट चाहिँ उठाएको टिप हो यो है, तल सोल्टी होटलभित्र क्यासिनोबाट चाहिँ लिएर आएको। 260को थियो, 300 दिएर जानुभयो है, 40 रुपिस बढी नै दिएर जानुभयो। इन्डियन गेस्टहरू रहेछ कि अब, किन भन्दाखेरि दुईचोटि चाहिँ घुमाएँ मैले यो बाटो। अनि किन भनेदेखि अब बाटो चिन्न गाह्रो भयो भनेर चाहिँ घुमाइदिएको। अब केही छैन, यस्तै यस्तै समस्या त अब सबैको भइहाल्छ है। सो आफूले चाहिँ बुझिदिनुपर्छ। अब उनीहरू झर्केर बोले पनि आफू चाहिँ अब अलिकति शान्त स्वभावले चाहिँ बोलिदिनुपर्छ है। त्यस्तै झर्केर बोलिराख्नु भएको थियो नि त। सो it's okay, अब त्यस्तै हो है। अब सबैको बोली वचन, सबैको मन, सबैको सोच्ने तरिका कहाँ एउटै हुन्छ र होइन, सबैको फरक फरक हुन्छ नि साथी हो, फरक फरक है। ल ठमेल बजारको भ्यू हेर्न सक्नुहुनेछ साथी हो तपाईँले है। मेरो चाहिँ अब लास्ट राइड पनि सक्यो। याङ्गो त्यस्तै, याङ्गोको 6400 समथिङ त्यस्तै कमाएको छ। तपाईँलाई स्क्रिनसट चाहिँ सेयर गरिदिन्छु भिडियोको लास्टमा है। अहिले चार्ज भनेको चाहिँ ठ्याक्कै 22% बाँकी छ है त, 22% बाँकी छ। अहिले समय भनेको चाहिँ ठ्याक्कै 7 बजेर 50 मिनट टक्कले हिँडिसकेको छ है त। अब यहाँबाट जाँदैछु है। अनि अर्को साथीले सोध्नु भएको थियो कि मसँग 20 लाख रुपियाँ छ है, मसँग 20 लाख रुपियाँ छ, अनि त्यसलाई अब राखेर चाहिँ अब ट्याक्सीमा लगानी गर्दा के कस्तो होला, पुरा डिटेल जानकारीमा बताइदिनु न भन्दै हुनुहुन्थ्यो। अब यस्तो छ, तपाईँले कुनै कुरामा के अरे के भन्छ इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ त्यो सेक्टरमा राम्रो हुन्छ हुँदैन है, के कस्तो हुन्छ सबै डिपली स्टडी गरेर चाहिँ मात्र चाहिँ इन्भेस्ट गर्नु होला है। किनकि हामीले दिएको सजेसनमा मैले पहिले पनि भनिसकेँ, अलिकति अप्ठ्यारो, अलिकति असजिलो होला, असहज होला है, पछि यो मान्छेको कुरा सुनेर म फसेँ यस्तो उस्तो भन्ने कुराहरू चाहिँ गुनासो चाहिँ मनमा आउन सक्छ। सो त्यही कारणले चाहिँ तपाईँले पहिला त्यो इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ डिपली स्टडी गर्नु है त, त्यो बिजनेसमा लगानी गर्दा के कस्तो होला, डुब्छ कि डुब्दैन होइन, पछि फाइदा दिन्छ कि दिँदैन भन्ने कुराले चाहिँ, भन्ने हिसाबले चाहिँ त्यो इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ टक्कले आफूले त्यसको त्यो क्षेत्रको बारेमा होइन के कस्तो रहेछ, बरु आफै केही समय बरु रेन्टमा अथवा भाडामा लिएर ट्याक्सी चलाउँदा राम्रो, किनकि आफैले पनि बुझ्न सकिन्छ नि त, ए यस्तो ठाउँमा यो रहेछ, यस्तो ठाउँमा उस्तो रहेछ, यस्तो गर्नुपर्ने रहेछ है भन्ने एक्सपिरियन्स र आफ्नो मनमा धेरै अनुभवहरू चाहिँ आफूले बटुल्न पाउँछ है, अनुभवहरू आफूले लिन पाउँछ। अनि त्यही कारणले चाहिँ त्यस्तै हो। त्यही भएर यो सेक्टरमा इन्भेस्ट गर्नुभन्दा अगाडि चाहिँ आफूले त्यसरी डिपली स्टडी गरेर चाहिँ होइन, आफूले सोच विचार गरेर पहिला रेन्टमा अथवा भाडामा ट्याक्सी लिएर चलाएर पनि हेर्नुहोस् 6-7 महिना है, 1-1.5 वर्ष कति हुन्छ, आफूले एक्सपिरियन्स लिने त हो है, के कस्तो हुँदो रहेछ, पछि मान्छेको कुरा सुनेर म फस्यो भन्ने एउटा भनौँ न एउटा गिल्टी एउटा महसुस चाहिँ होस् न है, मान्छेको कुरा सुनेर म फसेँ भन्ने क्वेसनहरू चाहिँ मनमा आउन सक्छ। सो त्यही कारणले चाहिँ एकदम डिपली स्टडी गर्नु होला है त, जुन चिजमा लगानी गर्न मन छ त्यो चिजमा है त। हामीले भनेको कुराहरू पनि फरक हुनसक्छ नि त। सो त्यही कारणले चाहिँ मैले त्यो भनेको है, तपाईँहरूलाई एकदमै डिपली स्टडी गर्नुहोस्, पहिला आफूले एक्सपिरियन्स लिनुहोस् अनि त्यसपछि मात्रै इन्भेस्ट गर्नुहोस् भन्न चाहन्छु है त म। ल अब म सिधै अब यहाँबाट रुमतर्फ लाग्दैछु है त। अब सरासर रुममा लाग्छु है, एसी पनि चिल भइरहेछ है आज, अनि मस्तले कामहरू हानियो। सो त्यही हो आजको लागि भ्लग यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है। म तपाईँहरूको कमेन्ट यसै गरी रिप्लाई दिने कोसिस गर्नेछु जरुर। पढ्न त भ्याउँछु कि, तर अब रिप्लाई दिनलाई अब कहिले अब के भइरहेको हुन्छ के भइरहेको हुन्छ, अलिकति अब कमेन्टको रिप्लाई आउन चाहिँ अलिकति ढिलो हुनसक्छ। सो त्यसको लागि चाहिँ माफी माग्छु म है। सो त्यही हो आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ अनि भ्लग अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसै गरी साथ सपोर्ट गर्दै गर्नु होला है त। ल बाई बाई, गुड नाइट, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् है त। अब त बाटो पनि खाली हुन थाल्यो है त। अब